मलाई रवि लामिछानेको, दुर्गा प्रसाईको, रविन्द्र मिश्रको कुन कुनको मुद्दा नाम, उनीहरूको नाम केर्दै मेरो नाम राखेर लिएर गएर जेल हाल घटी उठ्यो भने 19 खरब 79 लाख भन्दा घटी उठ्यो भने यिनलाई लगाएका मुद्दा, रवि लामिछानेलाई लगाएको मुद्दा, दुर्गा प्रसाईलाई लगाएको, रविन्द्र मिश्रलाई लगाएको मुद्दा, कुन चाहिँ मुद्दा, तिनैवटा मुद्दामा उनीहरूको नाम हटाएर मेरो नाम राखेर अदालतबाट स्वतः पारित गराइदिएर मलाई जेलमा लिएर गएर जाइदियो। जहिले पनि अघिल्लो वर्षको आम्दानी खर्चहरू तिनीहरूलाई आधार मानेरै बनाइन्छ होइन।
अह अह
त्यसकारण यसलाई गत वर्षको सँग गयो भन्ने होइन, गत वर्षको सँग नयाँ कार्यक्रमहरू कति आयो र गत वर्षकोलाई आधार लिएर थप कार्यक्रमहरू के के आए र गत वर्षका असफल चिजहरूलाई कसरी हटाइयो त्यो भनेर सोचिनुपर्ने हो होइन।
अह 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 अह
र गत वर्षसँग तुलना नभइकन र पञ्चवर्षीय योजनाहरूलाई हामीले नराखिकन, दीर्घकालीन योजनाहरूलाई शुद्ध समाविष्ट नगरिकन बजेट पूर्णता हुँदैन।
अह अह। अघिल्लो वर्ष तपाईँको टोटल बजेट कति थियो?
गत वर्षको मेरो 22 खरबको थियो, यो वर्ष पनि मैले 22 खरब लिएर आएको छु।
यो वर्ष कति छ?
किनभने गत वर्षकोमा अहिले वृद्धि हुने ठाउँमा हाम्रो देशको कन्जम्सन घटेको छ, आयात घटेको छ, त्यसकारण गर्दाखेरि राजस्वमा यसले केही असर गर्छ र 22 इनफ छ त होइन, 22-23 इनफ छ त हामीलाई, अर्को छैन।
अह अह अह। ए, नेपालको बजेटका लागि 22 खर्ब रुपियाँ इनफ छ।
22-23 त सबैभन्दा ठुलो हुन्छ। अहिलेसम्म हामी जम्मा 12-13 खरबमा चलिरहेका मान्छेलाई 22-23 खरब भनेको त कहाँ हो कहाँ हो त?
तर के
अहिलेसम्म त जम्मा 12-13 को मात्रै हो नि त।
जस्तो अलिकति प्रश्न राखेँ मैले, तपाईँको 22 खर्ब बजेटमा त्यो सबै नेपालको आन्तरिक स्रोत अथवा नेपालकै कमाइबाट हुनेछ कि ऋण पनि लिनुपर्ने अवस्था छ?
म यसलाई प्रस्तुत गर्छु तपाईँको अगाडि, त्यो प्रस्तुत पछाडि अनि त्यस पछाडि तपाईँले यसमा प्रतिप्रश्नहरू गर्नुहोला। यहाँ आइसकेको मैले यो व्याख्या गर्नुभन्दा अगाडि विनियोजित बजेटतर्फ, साधारण खर्चतर्फ शिक्षा र स्वास्थ्यदेखि बाहेक जम्मा 7 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
ल कृपया।
हजुर।
पत्रकार महोदय, शिक्षामा 2 खरब 40 अरब रुपियाँ पैसा खर्च गर्ने खर्च र स्वास्थ्यमा 2 खरब 50 अरब रुपियाँ पैसा मैले विनियोजन गरेको छु। यो गर्दा 5 खरब रुपियाँ पैसा साधारण खर्चतर्फको 7 5 12 खरब 25 अरब हुन्छ र यसमा मैले 10% कर्मचारीहरूले खाइपाएको तलबमा वृद्धि पनि गरेको छु।
हजुर।
यसरी वृद्धि गरेको छु र यो सालको बजेटबाट मैले साधारण खर्चतर्फ 1 करोडभन्दा बढीको कुनै पनि गाडी सरकारी सुविधा लिने मान्छेहरूले चढ्न पाउने छैन भन्ने बजेटबाट नै घोषणा गरेको छु।
हजुर।
किनभने शैतान निवास हामीहरूको हात्तीगाउँ हात्तीवनमा क्वार्टर लिएर सिंहदरबारमा जाहिर खान आउनलाई 3 करोड 4 करोडको ल्यान्ड क्रुजर पाडो, ल्यान्ड क्रुजर V8 यस्ता गाडीहरू हामीले रोड रोभर होइन के रोड रोभर भन्ने हुन्छ होइन, अर्को
हजुर।
Land Rover,
Land Rover.
land Rover होइन, यिनीहरू विभिन्न उ छन् नि, फरारी सरारी नि पाए किन्छन् यिनले त होइन।
हजुर।
Ferrari, Fortuner.
त्यसकारण फर्चुनरहरू होइन यी गाडीहरू किन्छन् भने यो नभएर हामीले 1 करोडभन्दा मासतिरको गाडीलाई प्रतिबन्धित गराएका छौँ।
ए, अब 1 करोडको गाडीहरू नेताहरू चढ्न पाउने छैन।
भन्दा नेताहरूले सार्वजनिक पदमा रहेकाले सुविधा उपभोग गर्नलाई 1 करोडको गाडी, 4 व्हील गाडी मजाले जतिसुकै नेपालको जुनसुकै डाँडा पनि पुग्ने गरी बाटो बनाइदिए सहरमा जाने गरी जान्छन् होइन।
हजुर।
किनभने हाम्रो मुस्ताङ काटेर हिमाल पारी पनि हाम्रा ल्यान्ड के त्यो स्कर्पियोहरू मजाले गइरहेका छन्, 70 लाखका गाडीहरू, त्यो गरिनेछ।
हजुर। हजुर।
वित्तीय व्यवस्थापनतर्फ 4 खरब 30 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
हजुर।
गत वर्ष 3 खरब 30 अरब रुपियाँ पैसा छुटाएको थिएँ, अहिले 4 खरब 30 अरब, 1 खरब रुपियाँ पैसा बढी विनियोजन गरेको छु। पत्रकार महोदय, अहिले हामी हिजो 24 खरब ऋणमा थियौँ भने 27 खरब ऋणमा छौँ र हामी ऋण चुक्ता गर्ने लक्ष्यमा गएको हुनाले यो साल 4 खरब 30 अरब रुपियाँ वित्तीय व्यवस्थापनतर्फ विनियोजन गरेको छु। र खर्चतर्फ स्थानीय निकायलाई विकास निर्माण अनुदान रु 1 खरब रुपियाँ पैसा रु 5 करोडमा नघटाई रु 15 करोडमा नबढाई पुँजीगत खर्च गराउनलाई सिधै स्थानीय निकायमा पुग्ने गरी जाने व्यवस्थापन गरेको छु।
हजुर।
जुन स्थानीय निकायको आवश्यकताको आधारमा डिपिआर भई आएका आयोजनाहरूमा खर्च गरिनेछ।
हजुर।
र रु 90 अरब रुपियाँ पैसा जिल्ला स्तरीय र प्रदेश सरकार मार्फत रु 90 अरब रुपियाँ पैसा जिल्ला स्तरीय र अन्तर्प्रदेशीय विकास निर्माणको खर्चको लागि, पुँजीगत खर्चको लागि विनियोजन गरेको छु। र राष्ट्रिय गौरवका आयोजना तथा बहुवर्षीय आयोजना अन्तर्गत बहुस्थानीय निकायहरू र प्रदेशहरूमा चल्नको लागि रु 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
हजुर
भइपरि आउने खर्चतर्फ रु 50 अरब रुपियाँ पैसा छुटाएको छु।
हजुर।
यसरी 7 4 11 12 13 14 15 अरब रुपियाँ पैसाको बजेट मैले उसमा छुटाएको छु भने बाँकी बजेटहरूलाई यसरी छुट्याइएको छु। सुकुम्बासी समस्या समाधान गर्न आम नेपालीहरूलाई समृद्ध बनाउन ग्रामीण सहरीकरण गरी हालका सहरहरूको विस्तार तथा विकास गरी एक परिवार एक सुविधायुक्त सुरक्षित आवास कार्यक्रम लागू गर्न जनता आवास बैङ्क स्थापना गर्न रु 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु।
जनताहरूलाई, आम जनताहरूलाई
आम जनताको लागि जनता आवास बैङ्क स्थापना गर्न रु 1 खरब रुपियाँ विनियोजन गरेको छु र यो हरेक साल आगे सालका बजेटहरूमा नै हालिनेछ र जतिन्जेलसम्म आम नेपालीहरूलाई सुरक्षित सुविधा सम्पन्न सुरक्षित आवास उपलब्ध गराइने छैन तबसम्म यो रकम गइरहनेछ। तर यो उक्त रकम आम जनताले घर बास बनाएर बस्नलाई पाउने हो र सिधै पाउने होइन। उसले 30 वर्ष भुक्तानीमा 3% ब्याजले हुन आउने गरी भुक्तानी गर्नुपर्नेछ। 30 वर्ष भुक्तानी 3% ब्याज मासिक किस्ताको रूपमा, ताकि अहिले घरमा बसेको भाडाभन्दा पनि कम उसको किस्ता परोस्।
मासिक रूपमा सामान्य गरिब चेपाङ बस्तीकोहरूले कसरी
जम्मै जोसुकै होस्, नेपाली जनता 18 वर्षको नागरिकता र घर खाली छ भने पायो,
रोजगार नै छैन भने कसरी कमाएको
रोजगार आफै आइहाल्छ। रोजगार सिर्जना गर्नलाई मसँग छँदैछ नि, यतिको घर पहिला बास राख्नुहोस् न, होइन?
ओके, कृपया अगाडि अगाडि।
किनभने गुड बनाएर बसेको चराले त्यो चराको पनि ढुकुटी धान खेतबारी केही पनि छैन, आफ्नो बालबच्चा त हुर्काइछ नि, मान्छेले गर्दैन,
हजुर हजुर, अवश्य।
मान्छे नगरी बस्नु पाउँछ त होइन? घर लिन्छु भनेर गएको दिन म यो ठाउँबाट यसरी कमाउँछु भन्ने कुराहरू हुँदैन र उसलाई त्यो भएन भनेदेखि त उसलाई घर दिइने छैन, बेरोजगार भत्ता दिइनेछ। अब जम्मा हुने रकम यसै शीर्षकबाट खर्च गरिनेछ। अब त्यस पछाडि गएर पेट्रोलियम पदार्थहरू जुन शीर्षकबाट उठेका पैसाहरूले हामी सडक मर्मत सम्भारमा राज्यको बजेटबाट खर्च गरिरहेका छौँ, त्यो बजेट खर्चहरूबाट हामीले त्यो शीर्षकबाट लिएको पेट्रोलियम पदार्थ मा रु 4 रुपियाँ र 2 रुपियाँ गरेर, डिजेलमा 2 रुपियाँ र पेट्रोलमा 4 रुपियाँ गरेर दिनको 60 लाख लिटरको उसबाट झन्डै 2 करोड चान्चुन पैसा दैनिक उठ्छ। त्यो पैसाले चाहिँ हामी हरेक दिनको पैसाले रोड मेन्टेनेन्स, भत्केको रोड बनाउने मात्रै काम गराउँछौँ। हामी 3 महिनाभित्र पहिलो महिनामा रोडको निरीक्षण गर्छौँ र कहाँ कहाँ कति बनाउनु पर्ने छ, दोस्रो महिनामा सर्वेक्षण गरेर त्यसबाट मूल्याङ्कन निकाल्छौँ, तेस्रो महिना बिड गरेर त्यो काम गराइहाल्छौँ र खाल्टो काहीँ पनि राख्दैन छैनौँ, बाटो भत्किन्छ, पुरिन्छ मजाले।
बिहान खाल्टो भयो भने बेलुका पुरिन्छ।
दिनको 2 करोड भए पछाडि 1 करोड 59 लाखमा आसपाल पिच 1 किलोमिटर गरिन्छ, अर्थात् 6000 स्क्वायर मिटर जग्गा, 1 किलोमिटर भनेको 6000 स्क्वायर मिटर हुन्छ, 6 मिटर चौडा र 1 किलोमिटर लम्बाइ बाटो हाम्रा सडकमा 2 लेनका बाटा छन् नि, त्यो बाटोलाई मात्रै मान्ने हो भने हामीले 6 मिटर चाहिँ चौडाइ र 1 किलोमिटर लम्बाइ भनेको 1000 मिटर लम्बाइ हुन्छ, 6 मिटर चौडाइ हुन्छ, 6000 मिटर स्क्वायर मिटर हुन्छ।
हजुर,
6000वटा स्क्वायर मिटरका खाल्लाहरू, 6000वटा खाल्ला भने कति? दुईटा हाइवे गर्दाखेरि पनि त्यति खाल्ला पाइँदैन, एकै दिन एउटा दुईटा हाइवेको सबै खाल्लाहरू पुर्न पुग्छ।
हो,
इभन काहीँ कालो लडाइ होला, काहीँ तल भाँसिएको होला, काहीँ खोलाले उ गरे होला, त्यो खर्चसहित हामीले हिसाब गर्दा यही रकमबाट पुग्छ र यो रकमले हामी पुग्छ भन्ने अनुमान गरिएको छु। रोजगारतर्फ मान्छेलाई घर दिने त भनियो, तर रोजगारी नभइकन बाँचेर र बचेको पैसाले घर सम्पत्ति जोड्ने हो, त्यसकारण उसको बचत हुने गरी कमाई निश्चित गरिनेछ, पिस रेट सिस्टम लागू गरिनेछ। उसको निश्चित हप्तामा कम्तीमा 25 घन्टा काम गर्नै पर्नेछ र 25 घन्टा काम गर्दाखेरिको 12 देखि 15 घन्टा काम गरेको पैसाले उसलाई सामान्य जीवन बिताउनलाई हप्ताभरिलाई पुग्ने 15 घन्टाको कामले पुग्ने गरी ज्याला निर्धारण गरिनेछ।
त्यसपछि 10 घन्टाबाट बचेकोले उसले नयाँ आधुनिक साधनहरू मोबाइल, मोटरसाइकल, गाडी, घर यिनीहरूमा प्रयोग गर्न पाउने व्यवस्था मिलाइनेछ।
सबै नेपालीलाई काम दिने कुरो गर्दै हुनुहुन्छ।
सबै नेपालीलाई रोजगारीतर्फ सुन्नुहोस्, आफै आउँछ, म भन्दै जान्छु यहाँ।
कारखाना हस्, कृपया।
कृषि पेसामा निर्वाहमुखी खेती गर्दै आएका जनतालाई रैथाने खेती गर्न जो जहाँ जे फल्छ त्यही, जे माग्दछ उही, जे जान्दछ त्यही काम गर्नका लागि बढीमा 5 रोपनीसम्म जग्गामा उत्पादन गर्न प्रति रोपनी 5,000 देखि 10,000 सम्म उत्पादन गर्ने वस्तुलाई हेरेर खेती छ र बारी छ भने पाखो बारी भयो भनेदेखि 5,000 का दरले कोदो, तोरी, फापर यस्ता चिजहरू रोप्नु छ भने 5,000 इनफ अनुदान हो हाम्रो।
हजुर हजुर,
भनेदेखि खेतीमा भनेदेखि उसले फाइदा हुँदैन। लसुन, प्याज जुन हामी बाहिरबाट आयात गरिरहेका छौँ, आयात प्रतिस्थापन गर्नलाई यो रकम हामी अनुदान दिन्छौँ। यसले गर्दाखेरि हाम्रो एकहोरो उत्पादन हुँदैन, होइन, उत्पादन विविधीकरण हुन्छ। अर्थात् हामीसँग कहिले काउली नि काउली फलेर भाउ पाउँदैन, अरू सामानको भाउ आकाश छोएको छ, भएको सामानको भाउ छैन
मिश्रित तरिकाले दिनुहुन्छ।
हो। त्यो भएको हुनाले उत्पादन विविधीकरण भनेर भनिन्छ। उत्पादन विविधीकरण लागू गर्नका लागि प्रत्यक्ष अनुदान दिइनेछ, होइन, 10,000सम्म नगद अनुदान दिइनेछ र यसको लागि रु 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कृषि उत्पादनको लागि मल बिउको लागि रु 50 अरब रुपियाँ पैसा पशुपन्छीको विनियोजन गरेको छु भने पशुपन्छी तथा कृषि बिमाको लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
बिमा पनि हुन्छ।
बिमा पनि भयो, यसमा बिमाको लागि 50 अरब रुपियाँ पैसा र 50 अरब रुपियाँ पैसा चाहिँ हामी यो बिउ बिजन मल अनुदान हामीलाई होइन यहाँबाट त्यो दिनुपर्ने हुन्छ, त्यसको लागि अनुदानको लागि यो विनियोजन गरेको छु। कुनै पनि औद्योगिक वस्तु उत्पादन गर्ने, रोजगारी सिर्जना गर्ने उद्योगका लागि 5% भन्दा बढी ब्याज नलाग्ने व्यवस्था मिलाएको छु, जसका लागि रु 1 खरबको कोष तथा ब्याज शोध भर्नाका लागि विनियोजन गरेको छु। अझ यसमा त ब्याज शोध भर्ना नदिने गरी थप सार्वजनिक बजेटले धाने बजेटले नभए सार्वजनिक ऋण उठाएर भने पनि 1 देखि 3 खरब रुपियाँ पैसा राज्यको बचतको पैसा बैंकहरूलाई उपलब्ध गराइनेछ र उक्त रकम 5% ब्याजमा स्वास्थ्यमा, शिक्षामा र उत्पादनमा उद्योगमा लिएर गएको ऋणमा 5% भन्दा बढी ब्याज लिइने छैन। सार्वजनिक ऋण हामीले 2, 1, 1.5, 1.75 मा उठाइन्छ नि, हामीले बिआरआईबाट लिएको 1.85 को ब्याजको पैसा यदि हामीले बिआरआईको लोन त्यो नगरेर 2.5 कै पैसा लिएर आएर 5मा हामीले हाम्रा उद्योग धन्दाहरूलाई दियौँ भने हाम्रो 1.5% हामीलाई प्रफिट पनि निस्किन्छ र पैसा तिर्ने जिम्मेवारी कसको रहन्छ? उद्योगीहरूको। सार्वजनिक खातालाई बोझ हुँदैन। सार्वजनिक खातालाई बोझ नहुने बित्तिकै बाउलाई ऋणको भार नहुने बित्तिकै छोरो त्यत्तिकै चलाएको हुन्छ।
त्यसपछि नेपाली
राज्यकोलाई सार्वजनिक खातालाई प्रेसर परेन भने आम जनताले राज्यले सुख सुविधा दिन सक्छ। त्यसकारण यो रकम उपलब्ध गराइनेछ भनेको अब उत्पादनमा यो रकम 5% भन्दा कम ब्याजको राख्ने बित्तिकै पैसा के हुने भयो? उत्पादन मूल्य कम हुने भयो, उद्योग गर्न मान्छे आकर्षित हुने भयो, उद्योग मन्त्री वातावरण बन्यो। त्यसपछि गएर उत्पादन गर्दाखेरि कस्ट कम भयो, आम जनताले वस्तु उपभोग सस्तोमा गर्न पायो। जब सस्तोमा बिक्री उपभोग गर्न पाउँछ मान्छेको पैसा बच्छ। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु मैले, सुनिल शर्माको 10 अरब रुपियाँ पैसा ऋण छ हस्पिटलमा, हो, मोडलको र केएमसीको।
हजुर
अब 10 अरबको 10% ब्याजमा लिँदा, 10% ब्याजमा लिँदा 1 अरब रुपियाँ पैसा ब्याज तिर्नु पर्यो। बैङ्कलाई ब्याज तिर्नुपर्छ पर्दैन वार्षिक?
पर्यो
त्यो 1 अरब रुपियाँ पैसा कसले तिर्छ? सुनिल शर्माले हो?
हो,
कहाँबाट हो? सुनिल शर्माले तिर्ने हो?
कमाएर होइन, त्यो हस्पिटल
जो बेडमा गएर लडेको बिरामी छ त्यसले तिर्ने हो। सुनिल शर्माले त त्यो उठाएर लिएर आएर लड्ने मान्छे कमाए मात्रै डुब्ने सुनिल शर्मा हो। तर सुनिल शर्माले बेडको रेट राख्दै गर्दा, डाक्टरहरूको तलब दिएर, बैङ्कको ब्याज छुटाएर, लगानीको पैसा उठाएर अनि आफ्नो कमाइ लिएर त्यसपछिको नाफा खाने हो। उसको ब्याज त 1 खरब तिर्न पर्ने ठाउँबाट 50 अरब रुपियाँ पैसा यो 5%ले घटाइदियो भने अब उसले 5 अरब रुपियाँ पैसाभन्दा 1 खरब 50, 1 खरब उसले ब्याज तिर्नु पर्थ्यो, 1 अरब ब्याज तिर्नु पर्थ्यो भने 50 करोड तिरे पुग्छ। 50 करोड भनेको महिनाको 4 करोड रुपियाँ पैसा, 4 करोड 25 हजार रुपियाँ पैसा मासिक उसको घट्यो, हैन?
हजुर,
त्यो घटिसके पछाडि 4 करोड रुपियाँ पैसा महिनाको घट्नु भनेको 3 करोड 35 के दिनको 35 लाख रुपियाँ पैसा नभइकन त पुग्दैन होला। 30 दिन हुन्छ होइन, 15 16 लाख, दिनको 16 लाख रुपियाँ पैसा, झन्डै 15 लाख रुपियाँ पैसा बिरामीले तिर्नु परेन।
हो,
दिनको 15 लाख छुट पाउनु भनेको कति बिरामीले राहत पाउला?
त्यो सरकारले छुट दिन्छ।
बजेटबाट पैसा दिइन्छ, उक्त पैसा उसलाई ऋण दिइन्छ, सरकारले छुट दिनै परेन नि,
ए, उसलाई ऋण सहुलियत हुन्छ त्यो।
ऋण सहुलियत हुन्छ। उसले ब्याज बैङ्कलाई तिर्न पर्ने पैसा घट्ने बित्तिकै उसले आफ्नो उपचार खर्चमा रेट रिड्युस गर्न पर्यो। हामी 5% ब्याज लिइसके पछाडि त उसलाई हामी रेट डिडक्सन गर्न लाउँछौँ।
हो,
उसले जति मन लाग्यो त्यति मेरो खर्च यति छ भनेर उठाउनु पाएन, पायो भनेदेखि उसको 50 अरब रुपियाँ थप राख्यो भनेदेखि उसले त्यहाँ सेवा थप्न पायो नि त।
पाएन।
50 करोड रुपियाँको त उसले एक वर्षमा नयाँ सेवा थप्न पायो, ब्याज तिर्नु परेन भने। या उसले 50 करोड रुपियाँ पैसा आम जनतालाई घटाउन पायो। उपभोक्ता जोगियो, बिरामीले बेडमा सुतेर पैसा तिर्नु परेन। जस्तो उत्पादन गर्ने चाउचाउ उत्पादन गर्ने कम्पनीले त्यसै गरी पैसा लगेको छ भने उसले चाउचाउमा 2 रुपियाँदेखि 5 रुपियाँ पैसा घटाउन सक्ने भयो। सिमेन्टमा 5% ब्याजमा झर्ने बित्तिकै अहिले उसले दिनको 20,000 बोरा उत्पादन गर्थ्यो भने एक बोरामा 50 रुपियाँ कर लाग्थ्यो भनेदेखि के ब्याज लाग्थ्यो भने उसले 25 रुपियाँ मात्रै ब्याज तिरे पुग्यो र 25 रुपियाँ पैसा रेट घटाएर कम्पिटिसनको बजारमा गर्न सक्यो, होइन? नाफा त उति हो नि त 25 घटाउँदा नि, होइन?
मान्छेलाई दैनिक जीवनमा चाहिने सबै कुराहरूमा सहज भयो
दैनिक जीवन हो त्यो साथ सहज बनाउनका निम्ति उसको लागि मैले यो रकम छुटाएको छु। विशिष्ट अध्ययन गर्न सहुलियत ब्याज दरमै शैक्षिक कर्जा उपलब्ध गराइनेछ।
स्टुडेन्ट भिसाको लागि, विद्यार्थीहरूको लागि।
विद्यार्थीहरूको लागि व्यवस्थाको लागि रु 50 अरबको शिक्षा कोष खडा गरिनेछ। उक्त कोषबाट योजना आयोगको योजना अनुसार स्वदेश वा विश्व बजारलाई आवश्यक पर्ने विशेष जनशक्ति उत्पादन गर्दा अध्ययन गर्न विद्यार्थीहरूलाई 3% ब्याजमा का लागि शैक्षिक कर्जा पाउने र कमाउन थालेपछि मात्रै भुक्तानी गर्न पाउने गरी, हैन, हाल पढौँ कमाएर तिरौँ भन्ने नाराका साथ यो कार्यक्रम लागू गरेको छु। विनियोजित बजेटतर्फ अब मैले यो रकम यति गर्दाखेरि झन्डै 23 खरब 22 खरब 50 अरब जतिको पैसाको विनियोजित हुन्छ। अब यसको लागि स्रोत के, यो अनुमानित खर्च यसको लागि त्यति हुन्छ। अब हाम्रो आय स्रोततर्फ जाउँ।
हजुर, कृपया
अब यो आय अहिले सरकारसँग कति छ? 10 चान्चुन राजस्व सङ्कलन हुन्छ। 18 खरबको बजेट, 18 खरब 51 अरबको बजेट गत वर्ष प्रस्तुत गरेको थियो। अहिले 19 खरब माथिको 20 खरबको सिलिङमा आउँदैछ। तर राज्यमा राजस्व उठ्ने भाग भनेको गत वर्ष 10 खरब 50 अरब उठेको थियो। सम्भवतः अहिले पटक त्यो गत वर्षको भन्दा 95-96% बस्ला, 102 होला जस्तो मलाई लाग्दैन अहिलेसम्मको आजसम्मको अवस्थाले गर्दा।
तपाईँको यो अनुमान। हजुर,
तर अब बजेटमा अब आयतर्फ कसरी, देश आयातमा निर्भर छ। आयातको आधारबाट आयतर्फ एकचोटि म जान्छु अनि त्यसपछि गएर तपाईँको पर क्यापिटा इन्कमबाट जान्छु र मैले यहाँ शीर्षक वाइज वाचन गर्छु।
ओके,
पहिलो कुरो छ हामीहरूको आय कति हो अहिले $1500, किनभने हाम्रो गत वर्ष $1456 चाहिँ हामीहरूको पर क्यापिटा इन्कम प्रति व्यक्ति आय थियो भने यो गत वर्ष 50 रुपियाँले 50-51 रुपियाँले बढेको थियो भने 1405बाट 1456 पुगेको थियो। अनुमानित गर्दा यो साल हामीहरूको 1500 पुग्छ भन्ने अनुमान गरौँ, नभए यो आगे सालको बजेट भएको हुनाले आगे साल 1500 अनिवार्य हुन्छ। 1500 रुपियाँ पैसा पर क्यापिटा इन्कम हुँदा, प्रति व्यक्ति आय हुँदा हामीले $300 चाहिँ सेभिङमा जान्छ भनेर सम्झौँ। तिन तिया 900 करोड, 900 करोड डलर भनेको हैन 9 अरब डलर हो। 9 अरब डलर भनेको झन्डै 12 खरब रुपियाँ पैसा हुन्छ। 9 चौको 36, 12देखि 12.5 खरब रुपियाँ पैसा हुन्छ। त्यति चाहिँ हामीहरूको बचतमा अभिवृद्धि भइरहेको हुन्छ। अर्थात् बैंकिङ निक्षेपहरू 10 देखि 12 खरबले बढ्छ भन्ने अनुमान गरेको छु मैले। त्यो भएको हुनाले $300 भन्दा बढी हामीहरूको बचत हुँदैन, खर्च हुन्छ $1200 पर व्यक्ति, पर हेड $1200 एक्सपेन्डिचर हो नि त हाम्रो। त्यो पैसा त बचेन, हाम्रा साहुहरूसँग पनि रहेन, बैंकमा जम्मा पनि रहेन, र हामीसँग के भयो, पब्लिकसँग त हुने कुरै भएन। पब्लिकको त आयो आउँछ र जाने नै हो। नोट बच्ने भनेको कल्याणकारी कोषहरूमा, आर्मीहरूका कोषहरूमा र धनी व्यक्तिहरूको मुनाफाहरू अरब अरब नाफा खानेहरूको भात खाएर पैसा सिद्धिँदैन, त्यो पैसा रिइन्भेस्टमा अथवा बैंकमा निक्षेपको रूपमा जम्मा भएर आउँछ। त्यो पैसालाई हामीले $300 जान्छ र $1200 हाम्रो खर्च हुन्छ भनेदेखि हाम्रो 55% पैसा चाहिँ हाम्रो ट्याक्समा खर्च हुन्छ। नेपालीको जति खर्च हुन्छ त्यसको 55% पैसा चाहिँ ट्याक्समा खर्च हुन्छ, ट्याक्समा जान्छ।
सरकारलाई तिर्नुपर्ने ट्याक्समा।
किनभने 40% भन्सार प्लस 13% भ्याट 58% हुन्छ।
हजुर
कपडा ल्याउनु भयो भने 20% भन्सार प्लस 13% भ्याट 35% हुन्छ।
हजुर।
तपाईँको गाडी किन्नुभयो भने 240%, अनि इभीहरू किन्नुभयो भने 140%। हामीले त कर तिर्छौँ होइन। जस्तो विदेशमा 12 लाखमा पाइने गाडी नेपाली पैसा नकद 12 देखि 14 लाख रुपियाँ पाइने BYD गाडी नेपाली बजारमा 56 लाख पर्न आउँछ। 5 लाख रुपियाँ पैसा त्यो गाडी लिएर आउने कम्पनीले नाफा खायो भनेर छोड्ने हो भने त्यसमा पनि 65,000 त उसले कर तिर्नुपर्छ 5 लाख नाफा खाए पछाडि। अथवा 5 लाख रुपियाँमा आफ्टर सेल सर्भिसहरू पनि जोडियो भने उसले 51 लाख रुपियाँ हुन्छ। 51 लाखमा 15 घटाउनुहोस्, 38 लाख पर्छ एउटा BYDमा।
38 लाख सरकारले खायो,
सरकारलाई गयो रासो खातामा जान्छ।
त्यसलाई घटाउनु पर्यो नि त आम जनताहरूको सहजीकरणको लागि।
पक्नुहोस्, त्यो घटाउने दुईवटा कुरा हुन्छ। मूल्य अहिले घटाउनु मिल्दैन, किनभने गत वर्ष किने मान्छेलाई अहिले फेरि मूल्य घटाइदियो भनेदेखि त्यो मान्छेले झुन्डेर मर्नुपर्ने अवस्था आउँछ।
ए
उसको एक वर्ष पुरानो गाडी अहिले BYD 40 लाखमा आयो भने उसको 16 लाख कस्ट डिडक्सन भएको नयाँ नै 40मा आउँछ भने पुरानो कतिमा किन्छ मान्छेले? 25मा।
त्यो त सधैँका वर्षहरूमा पनि भइरहेको छ नि।
सुन्नुहोस्, पख्नु 25मा किन्ने हो, अनि 25मा एक वर्षमै उसले 56 लाखको सम्पत्ति 25 लाखमा झऱ्यो भने त्यो मान्छे हार्ट एट्याक भएर मऱ्यो भने तपाईँ जोगाउनुहुन्छ?
हजुर, त्यो त सधैँका वर्षमा भइरहने हो नि। त्यो त सरकारले उर्दी गर्नु पर्यो, अबका 2 वर्ष पछाडि खरिद गर्नुहुन्न भनेर।
हुँदैन। त्यस्तो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यस्तो गर्न पाइन्न। एउटा कुरो तपाईँको सुझावलाई के गर्न पाइन्छ भनेदेखि हरेक साल 5% देखि 10%का दरले घटाउँदै लिएर जाने हो भने आम जनतालाई 5-7 वर्ष चढिसके पछाडि त लाखमा त खोला लिएर गएर फाल्ने पनि पिर हुँदैन नि त मान्छेलाई।
हजुर
50 लाखको गाडी चढी भन्ने हुन्छ नि त उसलाई, होइन?
हजुर
अब 5 वर्ष 6 वर्ष चढिहालेँ गयो जाओस् भन्ने हुन्छ नि त। तपाईँ मोटरसाइकल चढ्नु भएको छ, अब ठुलो गाडी चढ्ने मान्छेले त्यो गाडीलाई भन्छ, उसको आम्दानी 3 करोड जति कमाइसकेको छ 5 वर्षमा भने उसले 50 लाखको गाडी खेर गएर झुन्डेर मर्नुपर्छ भन्ने अवस्था छैन।
हजुर
तपाईँले किनेको मोटरसाइकल 6 वर्ष पछाडि हरायो भने नि त्यो मोटरसाइकल थोत्रो मोटरसाइकल हराएर तपाईँलाई रुँदै र कराउँदै घर जानुपर्ने अवस्था छैन। बेचे 40वटा हजार आउने त हो नि, होइन?
हजुर
30-40 हजार रुपियाँ पैसाको भयो नि काम चलिरहेको थियो, लगाएछ। अब खर्च गरेर त खोज्नुभन्दा बरु अर्को किन्छु भनेर लाग्नुहुन्छ नि, तपाईँलाई त्यसले पीडा दिँदैन।
हजुर
तर तपाईँ किनेको 3 महिनामा तपाईँको त्यो 1.5 लाख रुपियाँ पैसा तपाईँलाई कुनै प्रब्लमको कुरो होइन, 2 लाख रुपियाँ पैसा, 3 लाख रुपियाँ तपाईँसँग दसौँ लाख रुपियाँ तपाईँले पुरस्कार जित्या छ, तर 3 लाखको मोटरसाइकल हरायो भने तपाईँलाई सही हुँदैन।
हजुर
त्यो पाएको पुरस्कार त परै जाओस्, तपाईँले बाटोमा 1 लाख भेटाउनु भयो, बहलीमा हतार हतार बहलीमा हाल्दाखेरि बाहिरपट्टि हाल्नुभयो, घर पुगे पछाडि तपाईँलाई रुन मन लाग्छ, भेटाइसकेको पैसा थियो नि त, गोजीमा छैन नि त।
हजुर
घर पुगे पछाडि तपाईँ छामछुम गरेर मैले त्यो भेटाइथिएँ, यहीँ हालेको थिएँ, कहाँ गयो त्यो? तपाईँलाई चिन्ता गराउँछ कि गराउँदैन?
गराउँछ।
हो, तपाईँले हाल्ने गोजीमा त हाल्यो भने हतारमा हाल्दाखेरि बाहिरपट्टि हाल्नुभयो, ती खसो अर्काले भेटो, तपाईँलाई त्यो नोटले त कति पीडा दिन्छ।
हातमा आएर गएको हुँदाखेरि भने मान्छेलाई त्यसले मूल्य जहिले पनि चन्दीमा मान्छेलाई तनाव बढी हुन्छ, के फाइदा बढी हुन्छ, काम गर्ने जोस र जागर हुन्छ चन्दीमा। मन्दीमा हरेक व्यक्ति तनावमा हुन्छ, त्यसकारण तनाव जनतामा सिर्जना गराउनु हुँदैन, त्यसकारण त्यो गरिँदैन। अब गाडी, अब मैले भन्यो गाडी आउँदाखेरि 38 लाख, यो उदाहरणको लागि भनिएको।
हजुर
सवारी साधन तथा गाडीहरूबाट 2 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पत्रकार महोदय, पेट्रोलियम पदार्थबाट 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। खाद्यान्न तथा कृषिजन्य मेडिकल सामग्री आयात बापत रु 40 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। अन्य आयातर्फ रु 22 खरबको आयातमध्ये करयोग्य, अहिले गत वर्ष हामीहरूको 2 वर्ष अगाडि 22 खरब आयात थियो, तर अहिले घटेर 17-18 खरबमा आएको छ। हेर्नुहोस् है, 18 खरबको आयातमा आएको छ, 22 खरबबाट यो घटेर आएको हुनाले अहिले बजेटको सिलिङमा उ गरिएको 18 खरबको आयात हुँदाखेरि 6 खरब बराबरको आयातमा हामीहरूको राजस्व न्यून लाग्छ।
हजुर।
त्यो भनेको खाद्यान्न, औद्योगिक कच्चा पदार्थ र यो औषधिजन्य वस्तुहरू, यसमा हामीले साह्रै कम राख्दा हुन्छ। 6 खरबबाट हामीले 60 अरब रुपियाँ पैसा मात्रै राख्दा हुन्छ, 60 अरब 10% बराबर एभरेजमा। त्योभन्दा हाम्रो आयातमा कर जम्मा हुँदैन, 60 अरब रुपियाँ पैसा त्यसबाट जम्मा हुन्छ। बाँकी रहेको 12 खरबमा 60% कर जम्मा हुन्छ, सबै आयातलाई लिएर आएर जोड्ने हो भने। होइन गाडीबाट मात्रै भन्ने हो भने हामीले गाडी घोडा यसलाई घटाएर लिएर आयौँ भने हाम्रो 2, 1, 3, 4 खरब रुपियाँ घटाउनुहोस्, 8 खरबको 60%, 8 छका 48, 4 खरब 20 अरब रुपियाँ पैसा राजस्व सङ्कलन गरिनेछ भ्याट मार्फत, के भन्सार मार्फत। भन्सारमा लाग्ने विविध शीर्षक यो कसरी जोडिन्छ भने जस्तै आयात भन्सार, अन्तशुल्क, भौतिक पूर्वाधार, भ्याट जस्ता शीर्षकहरू गणना गर्दा होइन 55देखि 60%ले कर पर्न आउँछ। एभरेजमा सबै हालिदियो भने 18 खरबको 55%ले हिसाब गरे हुन्छ। 18 खरबको 55% भनेको 9 खरब 18 पञ्चे 90, 9 खरब 90 अरब अर्थात् 10 खरब रुपियाँ पैसा राजस्व उठ्छ। यसमा गाडी तेल यताउति छुटाउनु परेन, एकैचोटि 9 खरब 60 अरब रुपियाँ पैसा राजस्व जम्मा हुन्छ। 10 खरब अहिले भएको राजस्व हाम्रो भन्सार बिन्दुले नै उपलब्ध गराउनेछ। अब बैंक तथा वित्तीय कम्पनीहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुनेछ, लक्ष्य राखेको छु मैले। कसरी हुन्छ? बैंक तथा वित्तीय संस्थाहरूको 30% कर्पोरेट ट्याक्स तिर्छन् बिमाले, बिमा कम्पनी र मैले यसलाई बिमा र बैङ्कलाई एक ठाउँमा राखेर 1 खरब 25 अरब रुपियाँ पैसा भनेको छु। हामीहरूका 19वटा कमर्सियल बैङ्कहरूको इन्कम सरदर 3.5 खरब अरबका दरले नेट इन्कम आफ्टर ट्याक्स कर चुक्ता पछाडिको खुद नाफा 65देखि 65 अरब रुपियाँ पैसा मुनाफा हरेक साल देखाउँदै आएका छन्।
लिँदैका।
अहिले त्योभन्दा पनि बढी हुनेवाला छ, किनभने गत वर्ष 40 अरबको बचत के बैङ्कको निक्षेपबाट अहिले 60 खरब 53 खरब लगायो नि भइसकेको छ भनेदेखि हामीसँग 60-62 अरब रुपियाँ पैसा के 60-65 अरब निक्षेप जम्मा भएको छ।
हजुर हजुर।
अब म कसरी आउँछ तपाईँलाई भन्छु। बैङ्कको मात्र 65 अरब, अब विकास बैङ्कको, फाइनेन्स कम्पनीको, लघुवित्तको,
इन्सुरेन्स कम्पनीहरू।
कोअपरेटिभकोमा आउँछु। कोअपरेटिभहरू सबैको खुद नाफा निकाल्नुहोस्, 30% ट्याक्स तिरेर मात्रै त्यति बाँकी रहने भने पछाडि 30 देखि 32 अरब रुपियाँ पैसा बैङ्कहरूले कर्पोरेट ट्याक्सको रूपमा पैसा बुझाउनेछन्।
हजुर
अनि 30 अरबै रुपियाँ पैसा आम जनताले तिरेको पैसा निक्षेपमा आएको ब्याजको 6% ब्याज कट्टी गरेर जम्मा हुनेछ।
हजुर।
तपाईँको 67 65 अरब खरब इन्टु कस्ट अफ क्यापिटल 6%, 5देखि 6% राख्नुहोस्, 6 छक्का 36, 40 खरब, 40को इन्टु 24 खरब, 24 अरब रुपियाँ पैसा तपाईँ हाम्रो पहिला घन्टी बज्छ मोबाइलमा, ब्याज काट्या, त्यस पछाडि ब्याज आएको घन्टी बज्छ, याद छ नि तपाईँलाई?
हजुर
हो, त्यो पैसा गर्दाखेरि यो 54 अरब त्यही भयो हो।
हजुर
अब तिनीहरूको लाइसेन्स रिन्यूहरू भयो, गर्नु पर्यो,
पर
त्यो इजाजत पत्रहरूको रिन्यू गर्नुपर्ने पैसाहरू भयो हो।
हो
विविध विविध शीर्षकहरूबाट उनीहरूका भ्याट स्याटहरू के के लाग्नेहरू बट्टाकट्टीहरूमा लागेका पैसाहरू हुन्छन्, कमिसन पाउने हुन्छ नि त, क्लियरिङ हाउसहरूबाट कमिसन जाने हुन्छ।
हजुर
यो त राष्ट्र बैङ्कलाई कमिसन चिला बुझाउनु पर्यो, प्रोडक्टहरूको बारेमा त त्यो दिनु पर्यो। यी सबै जोड्नुहोस्। अब बिमा कम्पनीहरू जोड्नुहोस्, पुग्दैन 1 खरब।
पुग्यो।
बिमा गर्दा 13% भ्याट, अनि क्लेम लिन जाँदाखेरि निर्जीवन बिमामा 15% टिडिएस काटेर आउँछ होइन।
हो
अनि उसले कमाएको नाफाको 30% के कर्पोरेट ट्याक्स। सरकारले मात्रै खाने पर्सेन्ट कतिवटा, एउटा 13, एउटा 15, अर्को कमाइको 30%। अब यो गर्दा बिमा कम्पनीहरू र बैङ्कहरू सबैको जोडेर 1 खरब चाहन्छन् पैसा राजस्व सङ्कलन हुने अनुमान गरेको छु। टेलिकम तथा सञ्चार उद्योगहरूबाट सङ्कलन हुने, यसबाट मैले गत वर्ष पनि 1 खरब राखेको थिएँ, अहिले पनि मैले 1 खरबै राखेँ। त्यो भनेको तपाईँहरूले पैसा लिँदाखेरिको 6% काटेर आउने पैसा पनि त्यही हो। र अब टेलिकमले 4 अरब रुपियाँ पैसा एनसेलले तिर्छ, एनटिसीले 4 अरब तिर्छ, र कसले त्यो विनोद चौधरीको सिजी नेटवर्क त्यसले 4 अरबका दरले वार्षिक रोयल्टी तिर्छ।
सिजी। हजुर
20 अरब रुपियाँ पैसा एनसेललाई किस्तामा तिर भने होइन, 5 वर्षको रिनो 4 अरब परेन, सबैले पाउने उति होइन ल उषा हो, त्यो गर्नुहोस्।
हो पऱ्यो। हो
20 अरब त्यही, 13% भ्याट, 15% सेवा शुल्क रिचार्ज गर्दाखेरि। अब ओल्ड लिङ्क अनि के अरे यो भायोनेट नेट सुबिसु, यिनीहरू नेट प्रोभाइडरहरू यिनीहरूले, अनि टेलिभिजनहरू 125वटा यिनीहरूले फ्रिक्वेन्सीको चार्ज तिर्नुपर्छ।
सुबियो। हजुर
रिनो सबै जम्मै तिर्यो त्यहाँबाट हो, लाइसेन्सको पैसा तिर्यो, सबै तिरेर प्लस फ्रिक्वेन्सीको पनि रोयल्टी राज्यलाई बुझाउनु पर्छ।
हजुर
तपाईँहरूले कमाएका पैसा यी क्यामेरा बोकेर कति हिँड्ने हो, 6% दरले पहिल्यै काटेर तपाईँको खाता हालिदिन्छ। अब सबैको कमाइ हिसाब गर्नुहोस् कति, अनि सफ्टवेयर बेचेर कमाएका केटाहरूको पैसा पनि त्यहाँ आउँदाखेरि स्रोत खुलाउनु पर्यो। स्रोत देखाउने बेला पैसा आइसके पछाडि कहाँबाट आयो, त्यो बिना ट्याक्स आयो भने समातेर लैहाल्छ। अनि त्यो मैले यो काम गरेर तिरेको भने पछाडि त्यसबाट आएको आम्दानीमा कर नलिई छोड्छ खड्गप्रसाद गिरीको सरकारले। भोलि नयाँ गयो भने पनि लिनै पर्छ होला नि, हिजोकोले पनि व्हाइट बडी देउबाकोले पनि लिएकै हो नि। त्यसकारण त्यो पैसा सबै हिसाब गर्दा रु 1 खरब रुपियाँ पैसा जम्मा हुनेवाला छ। नेपाल राष्ट्र बैङ्कबाट, नेपाल राष्ट्र बैङ्कको विदेशमा वैदेशिक सञ्चित हामीहरूको 4.5%ले ब्याज आउँछ, 23 खरब छ, 1 खरब रुपियाँ पैसा आउँछ
वार्षिक।
वार्षिक। 23 खरब रुपियाँ निक्षेप छ हाम्रो र स्ट्यान्डर्ड चार्टर बैङ्क अमेरिकामा। विदेशी सञ्चित भने के
नेताहरूले खाइसके कि त्यो?
17 अरब छैन, त्यो यिनीहरूले खाना पाउने ठाउँमा भएको भए त हुन्थ्यो, तर धिमेर नलाग्ने ठाउँमा राखे हुनाले त्यो जोगिया छ।
ए
त्यो सामान किन्दाखेरि मात्रै बरु ऊ यस्तै हिल्टन सिल्टन बिकेर उता गइदियो भने, त्यो बेला विदेश जानेले पैसा लगिदियो भने, अथवा मल्टिनेसनल कम्पनीलाई हामीहरूको यहाँबाट अर्कालाई सेल्स गरेर गइदियो भने त्यतिखेर चाहिँ त्यो पैसा जान्छ होइन।
हजुर
एनआरएनहरूले यहाँको प्रोजेक्टहरूलाई जस्तो सानीमा विकास बैङ्क बेचेर गयो भने उनीहरूको पैसा आफ्नो पूजाले लान पाउँछन्, त्यसमा जान्छ। मुनाफा धेरै कमाएर नबिल बैङ्कले विनोद चौधरीले पारी लानु पर्यो, छोराको नामबाट पैसा झिकेर लग्यो भने त्यस बेला घट्छ, होइन भने त्यो पैसा घट्दैन। र दिनानुदिन त्यो पैसा हाम्रा भाइ बहिनीहरूले थपेको थपै छन्। यहाँ त हाम्रो कहाँ दिने हो, उहाँ त पैसा डलर जम्मा हुन्छ। त्यस कारणले गर्दाखेरि 23 खरब इन्टु 4.5%, 23 अरब हो, 23 खरब इन्टु 4.5, 23 चौको 4 3 12 92 अनि आधा 23को आधा 11, 101 चान्चुन आयो होइन।
104
अब नेपाल राष्ट्र बैङ्कको खर्च कटाएर बाँकी रहेको जम्मै नेपाल राष्ट्र बैङ्कमा आएको ब्याज भने कसको कमाइ, तपाईँको कि मेरो?
आम जनताहरूको।
सार्वजनिक खाताको, सरकारको कमाइ।
हजुर
1 खरब रुपियाँ पैसा त्यहाँबाट जम्मा हुने लक्ष्य राखेको छु। साना करदाताबाट मूल्य अभिवृद्धि तथा आयकर, घरबहाल कर, टिडिएस गणना गरी जम्मा रु 1 खरब रुपियाँ पैसाभन्दा बढी जम्मा हुनेछ। हुँदैन?
हुन्छ
आन्तरिक राजस्व कार्यालयतिर
हुन्छ, अझै बढी हुन्छ।
हेर्नुहोस् है, रु 1 खरब रुपियाँ पैसा सरकारी एवं स्थापित कम्पनीका उत्पादनमुखी कम्पनी, वित्तीय संस्था, स्वास्थ्य, शिक्षा सङ्घ संस्थाहरूका कर्मचारीहरूको आयकर मार्फत रु 1 खरब रुपियाँ जम्मा हुने लक्ष्य राखेको छु। किनभने गत वर्ष नि 1 खरब थियो, अहिले पनि मैले 1 खरबै राखेको छु। किनभने गत वर्ष तलब अभिवृद्धि भएको छैन।
बजेटमा हेरफेर भएको छैन,
तलब नबढिकन तलबमा लाग्ने कर कसरी बढ्छ? बढेर आउँछ।
बढ्ने
गत वर्ष जति लेख्या हो त्यति नै लेख्नुपर्छ, किनभने यो वर्ष आम्दानीमा फेरबदल भएको छैन। नयाँ कर्मचारीहरूको ग्रेड रकम अलिकति थपिएला हो, त्यसमा नयाँ रिटायर हुने गएर नयाँ पदस्थापना भएको मान्छेले त्यो घटाउला, नयाँ आउनेको त ग्रेड हुँदैन, ग्रेड खाने मान्छे त मोर देन हाफ पेमेन्ट खान गइसक्यो।
हजुर हो
त्यसको लागि मैले अहिले छुट्याएको रहेछु है, या मैले गरेको छु, छुट्याएको छु। वृद्ध भत्ताको लागि 1 खरब 25 अरब रुपियाँ पैसा सामाजिक सुरक्षा कोषको लागि विनियोजन गरेको छु भने रु 1 खरब 30 अरब रुपियाँ पैसा पेन्सन खाने कर्मचारीहरूको लागि विनियोजन गरेको छु। पेन्सन खानेलाई पनि चाहियो नि त पैसा, होइन?
चाहियो। हजुर
त्यो विनियोजन गरेको छु मैले। त्यसपछि गएर 1 खरब ठुला करदाता कम्पनी खिम्ती के सुन्नुहोस् है, डन्डी, सिमेन्ट, पेय पदार्थ यस्ता कम्पनीहरूबाट मल्टिनेसनल कम्पनीहरू कोक, फ्यान्टा, मिरिन्डाका हामीहरूका यहीँ छन् होइन, पेप्सी कोलाबाट पेप्सी कोला होइन, यी बिक्री हुन्छ नि यहाँ।
हजुर हजुर
अनि त्यस पछाडि गएर टुबर्ग बियरहरू होइन, हेनिक्यान, अब यस्ता कम्पनीहरूबाट यिनीहरूको त लार्ज स्केलमा छ।
हेनिक्यान, रेड बुलहरू हो
सूर्य टोबाको कम्पनी कर ठुलो तिर्नेमा हुन्छ सिप्रति,
हो हो हो
अनि यिनीहरू कम्पनीहरूबाट रु 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। के हुँदैन यसबाट?
हुन्छ, बढी नै हुन्छ, अझै
बेभरेज हुन्, बियर उसको हुन्
बढी हुन्छ, अझै बेभरेजबाट र ड्रिङ्क्सबाट अझै धेरै हुन्छ।
पख्नु है। अब मदिरा तथा सुर्तीजन्य पदार्थ उत्पादन तथा वितरण गर्दा जम्मा हुन आउने स्वास्थ्य सेवा शुल्क, भ्याट, आयकर मार्फत रु 2 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। हुँदैन 2 खरब, होइन?
मजाले
त्यसपछि गएर मालपोत मार्फत रजिस्ट्रेसन शुल्क, रोका शुल्क, नापी नक्सा, लाभ कर समेत जम्मा गरी रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सवारी साधन अन्तर्गत सवारी कर, रुट पर्मिट, लाइसेन्स, हर्जना, जरिवाना समेत गणना गरी रु 1 खरब 15 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। हुन्छ कि हुँदैन?
मजाले
यातायातमा कर तिर्ने, लाइसेन्स लिने, त्यो जाँच दिने, परीक्षा दिने, सिटी पुगे पछाडि ट्राफिकले लिने, यो सबै करहरू गणना गर्दाखेरि रु 1 खरब 50 अरब रुपियाँ पैसा के 1 खरब 25 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। निकासीजन्य उद्योग इँटा, रोडा, ढुङ्गा, बालुवा, गिटी, वनजन्य पैदावार, जडीबुटी होइन, त्यस पछाडि निकासी जडीबुटीहरू चिराइतो, दसिङ्गारे, पाँचौले होइन, यार्सा, रोयल्टी नतिरिकन त देशबाट निकासा हुँदैन।
हो
यो निकासा गर्दाखेरिको र यिनीहरूको अनि हाइड्रो होटलहरू छन् नि, रोयल्टी तिर्नु पऱ्यो नि त। 5 स्टार होटल हो, हिल्टनले त 5 स्टारै हो, बुझाउनु पऱ्यो होइन। राजस्व अरबमा आउँछ, अरब 1 अरब 1.5 अरब रुपियाँ पैसा त बिजुलीकै बाँकी छ भन्छ।
हो
भने पछाडि यसले राजस्व कति तिर्छ? यिनीहरू सबैलाई जम्मा गर्दाखेरि रु 1 खरब रुपियाँ जम्मा हुने लक्ष्य राखेको छु। हुन्छ कि हुँदैन यिनीहरूबाट
हुन्छ। टुरिज्म साइडको अझ धेरै नै हुन्छ। सगरमाथा आरोही विश्वका विभिन्न ठाउँबाट आएका अन्य हिमालहरू आरोहितले पनि धेरै पैसा भुक्तानी गर्ने गर्छ।
भुक्तानी? अब पासपोर्ट वितरण, पर्यटक भिसा शुल्क अनि क्यासिनोहरूका रोयल्टी, यिनीहरूका भ्याट, रोयल्टी, यी सबै रकमहरू गरेर जस्तो हामी पासपोर्ट बनाउँदाखेरि पैसा लाग्छ, यसबाट रु 60 अरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। झन्डै 10 अरब रुपियाँ पैसा विदेश जाने विद्यार्थीहरूले आफ्नो पर्सनल खाता खोलेर जम्मा गर्नेछन्। रु 50 अरब रुपियाँ बराबर व्यक्तिगत प्यान नम्बर लिएर चलाउने डाक्टर, इन्जिनियर, कन्सल्ट्यान्टहरूबाट रु 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। डाक्टरले एउटा जाँच्ने बित्तिकै के दिन्छ? 500 रुपियाँ पैसा लिन्छ, 75 रुपियाँ कर हो, 15% टिडिएस काटेर दिनुपर्छ।
हो,
एकजना डाक्टरले एक दिनमा कतिजना जाँच्छ?
सयौँजना जान्छ
डाक्टरको सङ्ख्या कति इन्टु 365 दिन कुन दिन खाली बस्छ? इमर्जेन्सी सुद्धा जानु पर्यो होइन ओपिडीमा।
पर।
अनि इमर्जेन्सीमा चेक गरेको फेरि पैसा लिन्छ।
हो,
विशिष्ट डाक्टरले 1500 रुपियाँ पैसा हो जाँचेको लिने, 225 रुपियाँ पैसा कर तिर्नु पर्यो। अनि त्यस पछाडि गएर आम्दानी बढी हुँदै गए पछाडि आयकर पनि त्यो टिडिएस काटे पछाडि त्यसलाई आम्दानी मानियो। 15%का दरले त्यो सबै पैसा राख्नुहोस्। डाक्टरहरूको कमाइ कति?
हेरी हेरी छ, फरक फरक।
बैङ्कका कर्मचारीहरूले तलब खाँदाखेरि 60 लाख तलब खाने कर्मचारीले 17 लाख कर तिर्छ। 1 करोड तलब खाने पाइलटले 42 लाख कर तिर्छ। 10 लाख रुपियाँ महिनाको खान्छ भने उसले 42 लाख कर तिर्छ। पहिले कर कट्टी भएर मात्रै उसको खाता पैसा जान्छ। यी सबै पैसा हिसाब गरेर लिएर आउनुहोस्। त्यस पछाडि गएर अब अन्य छन् सम्पत्ति कर, रजिस्ट्रेसन, फर्म रजिस्ट्रेसन, उद्योगमा, वाणिज्यमा, ऋण हो,
विवाह दर्ता, नागरिकता, पासपोर्ट, जन्म दर्ता,
नागरिकता, विवाद, जन्मदर्ता, अनि चार किल्ला प्रमाणित,
विदेश जानु पऱ्यो विद्यार्थीहरूलाई पनि चाहिने रहेछ।
विद्यार्थीहरूलाई विदेश जाँदाखेरि त्यो आम्दानी प्रमाणित, यी विविध शिक्षक गरेर 765वटाले सरदर 15 लाखका दरले गर्दा 15 7 105, झन्डै खराबै उडाउँछ नि क्या हो।
हजुर, खर्बै पुग्ने रहेछ भन्दा।
20 लाख इन्टु 700 पुगेन, अरबमा बस्यो होइन। 743 इन्टु 20 लाख, 7 दुना 1400, 1500 लाख होइन। 1500 लाख भनेको 1500 करोड।
त्यहाँ त जग्गा किनबेचको कुरो पनि छ, मालपोत, भूमि सुधार लगायत।
20 लाखले पढ्नु होइन। मालपोत मैले अहिले मालपोतको ल्याइसकेँ।
ए हजुर,
त्यो पैसा यिनीहरूले त्यो झन्डै 12-15 अरब रुपियाँ पैसा त्यहाँबाट उठाउँछन्, त्यो उठ्छ। अनि कोर्ट फीहरू,
लयरको
हर्जना जरिवानाहरू, लयरहरूले पनि त्यो पैसा तिर्नु पर्यो नि त, त्यो तिर्ने होइन।
हो
अब यसरी जम्मा गर्दाखेरि रु 22 खरबै रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य मैले राखेको छु
यो वर्ष।
यो वर्ष। कति भयो भने पछाडि 13 को 4। अब यो एउटा अर्को छ तपाईँलाई। हाम्रो जिडिपी कति? 1500 हिसाब गरेँ मैले। 1500 डलरकोमा 300 डलर बचतमा राख्दा 1200 डलर खर्च भयो भने 55% भनेको झन्डै 700 डलर चाहिँ कर जान्छ। 7 2100 करोड डलर राजस्व उठ्यो। 2100 करोड भनेको 21 अरब इन्टु 340ले 335ले हिसाब गर्नुहोस्, 28 खरब हुन आउँछ। हाम्रो जिडिपी यदि यथार्थ सत्य तथ्य हो र हाम्रा करका दर अनुसार कर चुहाउट छैन भने हामीहरूको 28 खरब रुपियाँ पैसा राजस्व उठ्नुपर्छ।
तर अहिले त त्यति उठेको देखिँदैन, देखाउँदैन सरकारले।
सरकारले त 10 भन्दा देखाएकै छैन।
बाँकी 18 अर्ब चाहिँ कता गयो? बाँकी 18 अर्ब चाहिँ
हो, यो 18 खरब रुपियाँ चुहिएको हुनाले यहाँ महिनाको 60,000 तलब खाने मान्छेले युलियन्समा 3टा छोरा पढाउँछ, मासिक 1 लाख ट्युसन फी तिरेर, एडमिसनको परै जाओस्। कहाँबाट आयो? हो, यो चुहावटबाट आउँछ। अनि आफ्नो कमाइ र बाउको कमाइ छैन, गाडी चढ्छ ल्यान्ड क्रुजर पाडो कम्पनी खोलेर, कहाँबाट आयो? यहीँबाट आयो। हो, विदेशमा छोराछोरीको बिहे गर्छन्, घरहरू बनाउँदाखेरिको महलहरू करोडौँ करोडका महलहरू बनाउन सक्छन्। सरकारी पैसाको कमाइको हिसाबले 30 वर्ष जागिर खाँदा 3 आना जग्गा किन्न सकिँदैन। जागिर खाएको 7 वर्षैमा 3 रोपनीको कम्पाउन्डमा घर कसरी बनाउँछ? ऊ यसरी यही पैसाले बनाउँछ। $1000 मात्र हाम्रो खर्च राखेर 50% मात्रै कर राख्ने हो भने $500 मात्रै भनौँ भने नि 500 इन्टु 3 करोड इन्टु 5 त्यहाँ 1500 करोड हुन्छ। 1500 करोड डलरलाई होइन, 1500 करोड डलर इन्टु 135ले हिसाब गरौँ भने 15 तिया 45, 19 खरब 20 खरब रुपियाँ पैसा त 50% मात्र राख्दाखेरि नि पुग्छ, 22 खरब।
हजुर,
त्यही भएर म राज्यसँग पोहोरैदेखि भने 20 खरबमा ठेक्का लिन्छु, ऋण लिन्न, सार्वजनिक ऋण उठाउँदिनँ, जति तिर्न सक्छु अहिले सालको त्यति ऋण घटाउँछु।
यो सक्यो बजेट भाषण।
यो बजेटको लगभग मेरो अब आय सकियो, व्यय सकियो, जम्मा 3 पेजमा जम्मै निक्ल्यो व्याख्यासहित।
यो एकचोटि देखाइदिनुहोस् त, कति कति लामो छ एक पेज।
व्ययतर्फ 1 पेज, आयतर्फ 1.25 पेज।
जम्मा यतिमा सबै देशको सबै राजस्व सकाउनु भयो।
अनुमानित हो, आउने त्यति हो। तपाईँको मन्त्रालयमा फलानु मन्त्रालयमा यति, फलानुमा यति भनेर भनिराख्नु जरुरत छ? देशभरिका कर्मचारी कति, उनीहरूलाई पोहोरको साल कति तलब दियो, अहिले साल कति बढ्छ, त्यति त हो नि दिने।
अनि यो
आफूले लिएर आइहाल्छ नि त्यो। हरेक पालिकामा लिएर गएर पैसा लिएर गइदिनुहोस्, आफ्नो विकास उसले गरिहाल्छ नि। जम्मैलाई दिने पैसा जस्तो 5 करोडका दरले दिने भन्दा सरदर 10 करोडका दरले हामीले 700वटा पालिकामा पठायौँ भने 743 भने 74 अरब 30 करोड रुपियाँ पैसा दिएपछि 5 करोडका दरले पैसा पुग्यो होइन, हामीलाई 10 करोडका दरले पैसा दिन पुग्यो होइन। 10 करोड रुपियाँ पैसा कुनै पनि पालिकाले पाउँछ भने नि काया पलट बनाउँछ गाउँ
हो
होइन। काठमाडौँमा छुट्टै आफ्नो निक्लिन्छ, उसलाई 15 देऊ, मैले 1 खरब छुटाएको छु। भरतपुरमा अलिकति थपेर देऊ, समानुपातिक वितरण भयो, जनसङ्ख्याको आधारमा भयो, तर मिनिमम डेभलपको खर्च उसले पायो, पायो कि पाएन?
पायो। अनि अहिलेसम्म सरकारले नीति तथा कार्यक्रमका नाममा बजेट भाषणको लागि मात्र भनेर 70-80 लाख रुपियाँ खर्च गर्छन् र दैनिक रूपमा
होइन, करोडमा जान्छ, करोड, त्यो पनि 5 देखि 10 करोड रुपियाँ पैसा त एभरेजमा जाँदा तपाईँको 18 खरबको आउँदाखेरि 0.1, 0.01% सम्म यिनीहरूले खर्च गर्न पाउँछन्।
भाषणको लागि मात्र। हजुर, भनेपछि ल करोडौँ।
अर्थात् अहिले 18 खरबको बजेट आउँछ भने 18 करोडसम्म बजेट निर्माणमा खर्च गर्न पाउँछन्।
तपाईँले अहिले कतिको बजेट देखाउनु भयो?
र अर्को प्लस डिपिआर सहित थपेर लिएर आउने भनेदेखि 0.3% जान्छ, अर्थात् 18 54 करोड रुपियाँ पैसा बजेट निर्माण गर्नुभन्दा अगाडि खर्च हुन्छ।
तपाईँले अहिले कति खर्बको बजेट देखाउनु भयो?
मेरो 51 रुपियाँको 22 खरबको
22 खर्बको। सरकारले कतिको देखाउँछ? 18 खर्बको।
18 खरब 51 अरबको पोहोरको साल थियो, अहिले 20 खरबसम्मको हाराहारीको सेलिङमा होला।
20 खर्बको सरकारले देखाउँछ, 20 करोड खर्च गर्छ। तपाईँले 22 करोडको देखाउनु भयो, 22 रुपियाँ पनि खर्च गर्नु भएन, जम्मा 3 रुपियाँको फोटोकपी पेपरमा सकाइदिनु भयो।
यो अनुमानित हो, के दिने कसरी गर्ने जम्मै कानुनहरू बनेका छन् हामीहरूका। अनुमानित अब हामीले अर्थमन्त्रीले अनुमानित बजेट राखिदिने होइन, जम्मै प्रहरीहरूले कति पैसा खान्छ वर्षभरिको, यो वर्ष कति खर्च भयो प्रहरीमा, वृद्धि नगर्ने भने त्यति नै छुट्याइदिए भयो होइन।
अनि यो बजेट
त्यसलाई 5 देखि 10%को फ्लेक्सिबिलिटी राखे भयो होइन, नपुगेमा सोधभर्ना दिने गरी लगिदिए भयो होइन। अन्य सुरक्षामा कति खर्च हुन्छ हामीहरूको, हात हतियारहरू लिएर आउने, तालिम दिने, यताउति गर्ने, र ती सेनामा भएका प्रहरीहरूले कति खान्छन्। पैसा पुगेन भने थप्दिन सरकार छँदैछ, पैसा बढी भयो भने उनीहरूले सिधै खान पाउने होइन क्यारे त। कर्मचारी छैन भने त्यो पैसा त फ्रिज खाता फर्केर आउँछ
अब यो तपाईँको यो बजेट जुन छ नि 3 पानाको, यो तपाईँले सबै कुरा समेटेर ल्याउनु भएको, यसलाई आज बेलुका सुटुक्क गएर अर्थमन्त्रीको खल्तीमा हालिदिनु पर्यो।
होइन। तपाईँले गलत मान्छेलाई भन्नुभयो। सम्पर्कमा आयो भनेर भेटियो भने रामकृष्ण सुब्बाको खल्तीमा हालिदिनुपर्छ भनेर चाहिँ मैले पोहोर चाहिँ चाहेको थिएँ।
कसको खल्तीमा?
रामकृष्ण सुब्बाको,
रामकृष्ण सुब्बा भनेको को हुन्?
रामकृष्ण श्रेष्ठ हुनु, उनी थर चाहिँ श्रेष्ठ हो तर जाहिर सुब्बाको हो। उनी हरेक वर्ष बजेट बनाउँदाखेरि यो 5 दिन अगाडि लगभग लगभग 10 गते 10-11 गतेतिर दिनको लाख 1.5 लाख रुपियाँ पैसा दिएर उनलाई त्यहाँ बोलाइन्छ अनि उनले बजेट बनाउँछन्।
हजुर,
त्यो बजेट चाहिँ अनि अर्थमन्त्रीले गएर खोज्छ।
ए बजेट।
गत वर्षकोमा परिमार्जन गर्दै अलिअलि गरेर कति अब अहिले कतिको आयो, 17 खरब 18 खरब 51 अरबको आयो गत वर्षको बजेट। त्यो बजेटलाई 20 खरब बनाउँदा 1.5 खरब बढाउनु पर्ने भयो अनि जम्मैतिर 1.5 खरब बाँडेर हालिदिन्छन् उनले। अनि त्यो हिजोको त्यो 17 पाना लिएर गएर होइन, 1 घन्टा 1.5 घन्टा लाग्यो कि 170 पाना लिएर गएर 3 घन्टा लाएर मान्छेलाई दिक्क लाग्ने गरी अनि भुटु टुटु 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 पढेछ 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 गर्ने
अनि त्यही भएर त निदाउँछन् नि अर्थमन्त्री, निदाउनु भयो अस्ति यो पढ्दा पढ्दै देख्नु भएन,
हो। हुने केही होइन, गर्नुपर्ने केही होइन, गरिदिन्छ अर्काले, पैसा खाइदिनु हो आफूले,
सबै कपी पेस्ट छ।
जम्मै त्यही त हो नि।
अहिले साँच्चीकै अर्थमन्त्रीलाई सोध्ने हो भने कुन पानामा के छ भनेर सोध्ने हो, तपाईँ अध्ययन गरेर आउनुहोला भोलि तयारीका साथ सोध्छु भन्दा पनि हामीले यदि प्रश्न राख्यौँ भने अर्थमन्त्री पहिलो पानाको क नम्बर पनि भन्न मुस्किल पर्छ,
बजेटको धाराले भन्न खोजेको के हो त्यो पनि थाहा हुँदैन,
किनकि अर्थमन्त्रीसँग त्यति धेरै ज्ञान छैन। ज्ञान भएन भने त्यसलाई व्याख्या गर्न सकिन्न।
त्यो पनि होइन। समस्या के छ भनेदेखि ज्ञान भएकै भए पनि सचिवसँग त ज्ञान होला नि।
सचिवज्यूसँग ज्ञान हुन्छ, ज्ञान भए पनि त्यो
सुन्नुहोस्, सचिवजीले पनि अराएको हुन्छ, अराएकोले बनाएको हुन्छ, अनि कुन चाहिँले टेलिफोन गरेर त्यो मुद्दा राख्न लागेको हुन्छ, त्यो बारेमा सचिवलाई आफैलाई अनभिज्ञ हुन्छ, चुरोटको बट्टाको चिटगडोमा दिया बजेट हालिदिया हुन्छ, अनि सचिवजीले जवाफ चाहिँ कसरी दिने नि?
बनाएको हुन्छ।
कसले फोन गरेर अर्थमन्त्रीलाई भनौँ, कसले फोन गरेर रामकृष्ण सुब्बालाई फोन गरिदियो, रामकृष्ण सुब्बाले कुन पेजमा लिएर गएर हालिदियो, सचिवज्यूलाई थाहा कहाँ?
यदि बेलुका भाङ धतुरो र रक्सी नखाएर तपाईँको यो बजेट भाषण कसैले सुनिरहेका छन् विज्ञहरूले भने साँच्चीकै दुईचोटि पनि सुन्न बाध्य हुनेछन्, किनकि तपाईँले सामान्य जनतादेखि लिएर राज्यका उच्च पदस्थ कर्मचारीहरूलाई समेत समेटेर बजेट ल्याउनु भएको छ। तर अहिलेको बजेट हामीलाई पढ्न दियो अथवा हामीले पढ्न खोज्यौँ भन्दाखेरि पनि वाक्क लाग्छ, किनकि पहिलेकै वर्ष पढिसकेका, त्योभन्दा पहिलेकै वर्ष पढिसकेका, त्योभन्दा पहिलेकै वर्ष पढिसकेका बुँदाहरू र त्यसमा केही पनि उपलब्धिमूलक छैन, त्यस्तो अवस्था छ। के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई के भन्नु छ? ऊ रामकृष्ण सुब्बाको भरमा छ भनेर के लाग्छ? कान नभएको भनेर भनौँ भनेदेखि अलि सम्मानजनक शब्द हुन्छ। मेरो भाग कति भनेर लेखिएको बजेट भएको हुनाले उसको भाग राख्दा राख्दै हामीलाई चाहिँ के भनेर बनाइएका बुँदाहरू भएको हुनाले आम जनताले पाउँदैन। जसले दिने उसैले हामीलाई के भनेपछि अर्काले पाउँछ
पाउँदै पाउँदैन। त्यो त दमकको टावर र हुम्लाको सिटामलको कहानी हो।
एकदम, त्योभन्दा बढी कहाँ हुन्छ?
अब यो बजेटलाई अन्तिममा राज्यले तपाईँको गुनासो र अन्तिममा राज्यलाई सुझाव के दिन चाहनुहुन्छ?
मैले सुझाव केही दिनु परेन। यदि चासो राखेर सुने, सुन्दाखेरि यो कुरो गर्न सकिन्छ भन्ने लाग्यो भने free of treatment, free of education, शिक्षा स्वास्थ्य पुरै फ्री गराएर बाबुआमालाई तनावमुक्त समाज सिर्जना गर्न सकिनेछ। र यसको लागि सरकारले एउटै काम गरे हुन्छ, जनतालाई सहभागी गराउनुपर्छ। दुईवटा किसिमले गर्न सकिन्छ। एउटा प्रत्यक्ष लाभ जनतालाई दिएर करका दरहरूमा करमा प्रत्यक्ष लाभ जनतालाई दिने, अर्थात् उसको सामाजिक सुरक्षा, शिक्षा र स्वास्थ्यको प्रिमियम कुनै पनि शीर्षकको करबाट निश्चित रकम उसैलाई तिर्न लगाएर सिङ्गल खाता बनाएर जनतालाई लगायो भनेदेखि जनताले यो करको सबै रेकर्ड राखिदिन्छ, राज्य आफै बन्छ। अर्को डिजिटल करेन्सीको रूपमा गएर 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरिदिएर सिङ्गल एकाउन्ट बनाएर त्रिपक्षीय कारोबार सुरुवात गर्ने हो भनेदेखि राजस्व चुहावटमा पारदर्शी अर्थनीति हुन्छ, ट्रान्सपरेन्सी हुने बित्तिकै यो पैसा सर्लक्कै पुग्छ।
यदि सरकारलाई चाहिएको खण्डमा बोधराज न्यौपाने फेरि सल्लाह दिन जतिखेर पनि तयार छ।
खण्डमा एनी टाइम
यदि सरकारका
20 खरबमा ठेक्का लिन्छु, मन्त्री तिमी खाऊ, 20 खरबभन्दा मासतिर पैसा उठ्यो भनेदेखि मलाई 1% कमिसन दिए हुन्छ। म एकै वर्षमा अरबपति हुने सपना देखेर आउँछु। मलाई त्यति डुबेमा चाहिँ अब त्यहाँभन्दा घटी भयो भने त्यति पैसा छैन मसँग।
डुबेको नेपाल बन्छ,
मलाई रवि लामिछानेको, दुर्गा प्रसाईको, रविन्द्र मिश्रको कुन कुनको मुद्दा नाम उनीहरूको नाम केर्दै मेरो नाम राखेर लिएर गएर जेल हाल घटी उठ्यो भने 19 खरब 79 लाखभन्दा घटी उठ्यो भने यिनलाई लगाएका मुद्दा, रवि लामिछानेलाई लगाएको मुद्दा, दुर्गा प्रसाईलाई लगाएको, रविन्द्र मिश्रलाई लगाएको मुद्दा, कुन चाहिँ मुद्दा, तिनैवटा मुद्दामा उनीहरूको नाम हटाएर मेरो नाम राखेर अदालतबाट स्वतः पारित गराइदिएर मलाई जेलमा लिएर गएर जाइदिए हुन्छ।
जेल जान तयार हुनुहुन्छ तपाईँ यदि त्यो भएन भने?
तयार छु। 20 खरबभन्दा कम उठ्यो भने, त्योभन्दा माथि उठ्यो भने 1% कमिसनमा 20 खरबसम्म घराबाट मकै भटास लिएर गएर सिंहदरबारभित्र बसेर काम गर्न तयार। मलाई राज्यबाट कुनै पनि सुविधा चाहिँदैन, मेरै मोटरसाइकल चढेर जान्छु र म मेरै घरको मकै र भटास बोकेर लिएर गएर चपाउन सकेन दाँतले भने सातु पिँधेर लिएर जान्छु, पानी र सातु मिसाएर खान्छु, राज्यको लागि त्यति दिन्छु। कट्यो भने मात्रै 1% लिन्छु र कन्फिडेन्टका साथ भन्छु एकैचोटि अरबपति हुन्छु।
मोबाइल चाहिँ बोक्नुहुन्न फेरि तपाईँले, नत्र चारैतिरबाट फोन आएर यताको बजेट पारिदिनु पर्यो उताको बजेट पारिदिनु पर्यो भनेर तपाईँलाई चारैतिरबाट दबाब।
खरबभन्दा माथि पर्दैन, केही गर्नु पर्दैन। यो बजेट मसँग हुँदै हुँदैन, मलाई भन्नै पर्दैन, अर्थमन्त्रीलाई भन्ने नै होइन नि त, त्यसो जरुरतै छैन नि। बजेट तपाईँको मैले विनियोजन गरेको पैसा कसरी आयो?
डिजिटलाइजेसन हुन्छ।
स्थानीय विकास निकाय विकास निर्माण अनुदानतर्फ होइन 1 खरब रुपैयाँ छुटाएको छु।
हजुर।
उक्त रकम सम्बन्धित निकायबाट डिपिआर तयार भई बजेट माग भई आएको योजनाहरूमा खर्च हुने गरी रु 15 करोडमा नघटाई रु 50 करोडमा नबढाई स्थानीय निकायहरूलाई प्राथमिकता आधारमा विनियोजित गरेर रकम पठाउने छु। 5 करोडभन्दा माथिका योजनाहरूमा भने शर्त लागू हुनेछ भनेर लेखे।
भनेपछि तपाईँको आजको यो बजेट भाषण सरकारहरूलाई च्यालेन्ज भयो, सरकारलाई च्यालेन्ज भयो।
च्यालेन्ज। अब यो पैसामा
बोधराज नेउपाने एकतिर, अर्थमन्त्री एकतिर। अर्थमन्त्रीले बोलाओस् बोधराज नेउपानेलाई, बोधराज नेउपाने यदि यो भएन भने जेल जान तयार छ
पुग्छ कि पुग्दैन भन्नु न, तयार छु। अब तपाईँ भन्नुहोस्, यो देशमा विकास हुने कहाँ? स्थानीय निकायभन्दा बाहिर विकास कहाँनिर हुन्छ?
नेताको घरमा।
भुँडीमा भर्ने पैसा छोडिदिनुहोस्, विकास निर्माणै हुन्छ भने नेपालभित्र भएको विकास निर्माण कुनै न कुनै स्थानीय निकायमा पर्छ होइन? 10 करोडदेखि 20 करोड रुपियाँ 50 करोडसम्म आवश्यक पर्यो भने त्यतिसम्म 25 करोडका दरले पैसा पठायो भने एउटा पालिकामा त्यहाँको डिपिआर बनेर आएर बजेट माग भई आएको ठाउँको लाग्ने खर्च अनुसार बजेट दिनु होइन? सोको रकम पठाए पछाडि जम्मै जिल्लाका जम्मै स्थानीय पालिकामा उति पैसा पुग्यो।
पुग्यो।
जनसङ्ख्याको आधारमा तलमाथि हुने, राष्ट्र सङ्कलनका आधारमा तलमाथि हुने कुराहरू रह्यो। किनभने सेवा र सुविधा सबैलाई बराबर दिँदाखेरि धेरै मान्छे भएका ठाउँमा पैसा धेरै नै चाहिन्छ बराबर सेवा दिँदाखेरि। कम मान्छे भएका ठाउँमा कसैको गाउँमा एउटा गाउँमै बाटो लगिदिइहाल्यो भने पनि त्यो इनफ हुन्छ नि, सबैका घरमा बाटो चाहिएन नि त, भ्याउँछ नि त एउटै बाटोले होइन।
हजुर,
जनसङ्ख्या कम भएको ठाउँमा त जताततै हाल्नु पर्ने, काठमाडौँमा त 3-3 रोपनीमा प्लटिङ छ, जताततै ढुङ्गा ओछ्याउनु पर्ला। तर पहाडका गाउँमा त गाउँ छिर्ने बाटो पिच गर्दै पछाडि त जनता छोरालाई त सुविधै सुविधा हुन्छ त, हुँदैन?
हो, हुन्छ।
त्यो हुन्छ भने पछाडि त्यो सो रकम चाहिन्न। अब यो पैसा दिइसके पछाडि स्थानीय पालिकामा गयो पैसा, पालिकामा गइसके पछाडि कसले खाने कसले गर्ने? यहाँ माग्न आउनै परेन। अनिखेर सिंहदरबारभित्र को लुकेर बस्छ मलाई योजना चाहियो भनेर अटोमेटिकली स्थानीय पालिकामा गइहाल्यो नि मान्छे।
अटोमेटिक सिस्टमले जता चाहियो त्यता पुग्यो। हो,
अनि त्यस पछाडि गएर जिल्ला समन्वयहरू गराउनलाई दुईवटा जिल्ला अथवा प्रदेशहरू क्रस गर्ने जग्गा छ भनेदेखि त्यो उसलाई प्रदेश सभालाई छुटोबाट जान्छ त्यो। अनि बहुराष्ट्रिय कम्पनी के हामीहरूको राष्ट्रिय गौरवको आयोजना भनेको फास्ट ट्र्याकहरू बनाउने, जम्मा पुँजीगत खर्च 3 खरब छुट्याएको होइन, 20% डिडक्सन गरे होइन, 20% फ्रिज खातामा जान्छ होइन, जम्मै खर्च हुन्छ।
हजुर, हो, हो,
40 घटाउनुहोस् त, 3 खरब 51 अरबको 50को 40 घटाउनुहोस् त पर्सेन्ट, 35 चौको 35 दुना 70 दुना 140, 1 खरब 40 अरब रुपियाँ पैसा घटाएर बाँकी रहेको मात्र विकासमा जाने हो। 2 खरब जान्छन् पनि पुग्दैन, 2 खरब 10 अरब रुपियाँ खर्च गरेको छ राज्यले।
हजुर।
मैले 1 खरब 90 अरब रुपियाँ पैसा त स्थानीयलाई दिएँ, अर्को 1 खरब रुपियाँ पैसा बाहिर राखेको छु, 50 अरब रुपियाँ पैसा भइपरि आउने खर्चमा राखेको छु, बाढी पीडित अहिलेको आउने। अहिलेसम्म मैले नपुग पैसा सार्वजनिक ऋण उठाउँछु भनेर राजस्व लक्ष्यमा बाहिर राखेको छैन। ऋण तिरे बापत नपुगेका पैसा त ऋण लिन पनि पाउँछु होला नि त। 4 खरब 30 अरब वित्तीय व्यवस्थापनलाई विनियोजन गरेको छु। हाम्रो जम्मा 27 खरबको 54 अरब जति भनौँ न, एभरेज 2%ले राख्नुहोस्, 2 होइन 4 राख्नुहोस्, किनभने आन्तरिक ऋण बढी छ, आन्तरिकमा ब्याज बढी हुन्छ। 4 5ले राखे पनि 25 पञ्चे 125, 1 खरब 25 अरब रुपियाँ पैसा हाम्रो ब्याजमा गएको भए पनि हाम्रो 3 खरब रुपियाँ पैसा लोन डिडक्सन हुन्छ, ऋण घट्छ।
सार्वजनिक खाताबाट। अहिले 27 पुगेको छ, यिनले असारा 30 पुऱ्याउँछन्। म 24 झार्छु भन्दैछु, उनीहरू 30 पुऱ्याउँछु भन्दैछन्। 6को त त्यतिकै डिफ्रेन्स हुन्छ नि। उनीहरू उल्टो ऋण खाँदैछन्। आगे साललाई 4 खरब 70 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनको लागि विनियोजन गर्नुपर्छ। कर्मचारीको तलब बढाइयो भनेदेखि 18 खरब रुपियाँ पैसा यिनीहरूकै पाराले गर्ने हो भनेदेखि वित्तीय व्यवस्थापन र साधारण खर्चको लागि विनियोजन गर्नुपर्ने हुन्छ र राजस्व 12 खरब सङ्कलन हुन्छ। 6 खरब रुपियाँ पैसा दरले वार्षिक ऋण बढ्दै जान्छ। देश कोल्याप्स हुनलाई कति समय लाग्छ? मिटर ब्याजभन्दा बढ्तामा गयो गएन राज्य। जनता मिटर ब्याजभन्दा बढीमा किलोमिटर ब्याजमा राज्यलाई पैसा तिर्छ, कर तिर्छ
हजुर।
हो।
हो
राज्य मिटर ब्याजमा ऋण बढाउँछ। नेता गुको मुला मोटा मौलाजी गरेर नेता मौलाउँछ र राज्यको सार्वजनिक खाता हो धाराशाही भइसके पछाडि गाउँमा बनाएको खाल्लो ठेदारले पुरेर भुटानी मार्न जाँदाखेरि पैसा पाउँदैन
हो
भने पछाडि यो कहाँबाट जान्छ? ओपन च्यालेन्ज विष्णु पौडेललाई 20 खरबको बजेट विदाउट लोन, न आन्तरिक न विदेश, न भिख माग्या पैसा, स्रोतले पुऱ्याउँछु।